होइन, यो मेरो विरुद्धमा भुकिराख्ने आइमीहरूलाई चाहिँ के नपुगेको रहेछ हौ? तिनीहरूको लोग्ने खोजिदिएको छु कि सौता हो कि तिनीहरूको गएर माग्दिन गएको छु कि अर्थ न वर्थ मेरो पर्सनल कुरामा, पर्सनल इस्युमा किन भुकिरहेको यो आइमीहरू? केही काम छैन? केही काम छैन भने आइज, गुन्द्रुक बनाउन सिकाउँछु, मसेउरा बनाउन सिकाउँछु, अचार बनाउन सिकाउँछु, काम दिन्छु। केही काम छैन यो फतौरी फ्याउरी आइमीहरूको? तेरो लोग्नेलाई कुन चाहिँले लगिसक्यो होला, तेरो लोग्नेलाई कुन चाहिँले सुताइसक्यो होला, त्यतातिर ध्यान देन। यो फ्याउरी फतौरी आइमीहरू कति चाहिँ भुक्न सकेको मेरो खिलाफ, के के न मेरो विरुद्धमा के के नै गर्दै जस्तो गरेर। जेसुकै गरौँ न, मैले ताला लाउँ, साँचो खोलौँ, जहाँ जाउँ, मेरो छोरालाई जे गरौँ, मैले छोडेको मान्छेलाई जे गरौँ, उसले गरिहाल्छ नि, कानुन छँदैछ नि। त फ्याउरीहरू आफ्नो लोग्नेको ध्यान देन। कति भुक्न सक्छेस्, कति भुक्न सक्छेस्, थुक्क जिन्दगी भुकेरै जानै पर्यो नि फ्याउरीहरूको, यो कुकुर्नीहरूको जिन्दगी। भुक्नेलाई फ्याउरी त के भन्नु, कुकुर्नीहरू कति भुक्न सकेका है कुकुर्नीहरू हो, के पाउँछौ? मलाई अर्थ न व्रतको चिन्नु जान्नु कोलाई यसरी भुक्नेहरूले, तिमीहरू बोक्सीहरूले त बुढोलाई काँचै खाएको रहेछौ नि। यत्तिकै अर्कालाई भुक्नेहरूले लोग्नेलाई बाँकी राखेको होला त? लोग्नेलाई भुक, सासूलाई भुक, नन्दलाई भुक, आफ्नो छोराछोरीलाई भुक न, मलाई भुकेर के पाउँछस्? थुक्क जिन्दगी पापिनीहरू, नर्कमा जान्छस् सिधै पापिनीहरू।